छैन। यो आन्दोलन जेनजीको मात्र होइन, यो आन्दोलन हरेक नेपालीले अपनत्व गर्नुपर्दछ। आज उपरान्त रातो बाकसमा लास फर्किने होइन, सास फर्किन पाउनुपर्छ, जिउँदो मान्छे फर्किन पाउनुपर्दछ। मान्छे भिजिट भेषामा बेचेर मन्त्री रमाउने होइन। हो, त्यो आन्दोलनको निरन्तरताको अझै खाँचो छ। निकोलसजीको आन्दोलनको अन्त्य भएको होइन, निकोलसजीले थकाइ मार्ने बेला होइन, निकोलसजीलाई प्रधानमन्त्रीको घोषणाभन्दा अझै पनि यो संविधान च्यातेर अर्को संविधान ल्याउनुपर्छ, जुन संविधानले तलबाट अधिकार स्थापित गर्छ, त्यो चिजको खोजी हो। श्रद्धेय ड्यासमा आसीन रहनुभएका अतिथि मित्रगणहरू, पत्रकार बन्धुहरू, मलाई बोलाउन त समाजसेवी भनेर बोलाउनु भयो, त्यो पगरी दिँदा पनि कुनै खासै भार त मलाई पर्दैन। तर म आज यहाँ उपस्थित भइरहेको सत्य र न्यायको खोजी अभियानको उपाध्यक्षको हैसियतबाट म यहाँ आएको छु। अहिले नेपालमा जेनजीका भाइ बहिनीहरूले आन्दोलन गर्नुभयो, यो देशमा भ्रष्टाचार छ, प्रधानमन्त्री मन्त्रीहरू सेटिङ गर्छन्, न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, यो देशमा आर्थिक अपराधहरू हुने गर्दछ भनेर यावत चिजहरू गरिरहँदाखेरि त्यसलाई लिपिबद्ध गरेर अख्तियार र अदालतमा मुद्दा ढकढकाउने संस्थाको नाम हो सत्य र न्यायको खोजी। चाहे त्यो सर्दु जलाधार होस्, चाहे ललिता निवास होस्, चाहे त्यो अन्य कुनै चिजहरू होस्। तर मैले आज यो कुरो यहाँ उठाउन पाउनुभन्दा पनि मैले मेरो माया र ममताले भरिएका ती भाइ बहिनीहरू जो आफ्नो भविष्यको लागि हक अधिकार खोज्नका लागि सडकमा नारा मात्रै लाउँदै थिए, त्यतिखेर यो सरकारले ताकी ताकी हानेर त्यही नै लडायो। अनि यो देशको सरकार चलाउनका लागिलाई संविधानले चिन्दै नचिनेका, यहाँ मूर्धन्य संविधानविदहरू हुनुहुन्छ, यो संविधानले चिन्दै नचिनेका पात्रहरू र अदालतका न्यायाधीश भइसकेका व्यक्तिहरूलाई मन्त्री र प्रधानमन्त्री बनाउन पाउँदैन भन्ने व्यवस्था हुँदाहुँदै यो देशको कार्यकारी प्रमुखको चुनाव चाहिँ अहिले हुन सक्दैन भनेर हिजै मात्रै प्रधानमन्त्री, संविधानले नचिनेको प्रधानमन्त्रीले भनेको भाषण सुनेर हामी यहाँ आइपुगेका छौँ। खैर, म तपाईँहरूसँग अहिले कुरा गर्नुभन्दा अगाडि एउटा नेसनल टेलिभिजनलाई अन्तर्वार्ता दिएर आएको छु। म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु, यो आन्दोलन टुङ्गिएको छैन, यो आन्दोलन जेनजीको मात्र होइन, यो आन्दोलन हरेक नेपालीले अपनत्व गर्नुपर्दछ। आज उपरान्त रातो बाकसमा लास फर्किने होइन, सास फर्किन पाउनुपर्छ, जिउँदो मान्छे फर्किन पाउनुपर्दछ। मान्छे भिजिट भेषामा बेचेर मन्त्री रमाउने होइन। हो, त्यो आन्दोलनको निरन्तरताको अझै खाँचो छ। निकोलसजीको आन्दोलनको अन्त्य भएको होइन, निकोलसजीले थकाइ मार्ने बेला होइन, निकोलसजीलाई प्रधानमन्त्रीको घोषणाभन्दा अझै पनि यो संविधान च्यातेर अर्को संविधान ल्याउनुपर्छ, जुन संविधानले तलबाट अधिकार स्थापित गर्छ, त्यो चिजको खोजी हो। अहिले हामीहरू कहाँ थाकेका हौँ र? काकालाई हटाएर हजुरआमालाई स्थापित गर्ने आन्दोलन हो र? अनि एउटा व्यक्तिलाई निकालेर अर्को व्यक्तिलाई राख्नका लागि ती भाइ बहिनी शहीद भएका हुन्। मेरै घरमा एकजना भाइ बस्नुहुन्छ, उहाँको छातीमा 8वटा गोली छ, मेरै घरमा हुनुहुन्छ। तपाईँहरू यो बजारमा बसेर, टुँडी खेला बसेर मन्त्रीको भागभन्डा गर्दाखेरि मन्त्रीहरू भन्ने गर्दछन् हामीहरू सुविधा लिँदैनौँ। याद गर्नुहोला, पेन्सन खाएका कर्मचारीले राज्यको अर्को ढुकुटीबाट पैसा थुत्न पाउँदैनन्। थुत्यो भने तिनीहरूलाई पनि घिसारेर सडकमा निकालिदिनुहोस्, केही पर्खिनु पर्दैन। यस्ता सस्ता कुरा गरेर सरकार हामीलाई चलाएका छौँ भनेर आजसम्म यो देशमा स्वास्थ्य मन्त्रालय खाली छ। स्वास्थ्य मन्त्री किन बनेन भन्दा घुसकाण्डमा अख्तियारमा मुद्दा परेको छ भने सरकार तपाईँ हामीहरूको रगतको बलिदानले बनेको हो। तपाईँहरूको यदि बलिदानी इतिहासले यो देशको सरकार परिवर्तन भएको हो भने यो संविधान पनि च्यातेर अर्को संविधान लेख्ने आँट गर्नुहोस्, भोलिको सरकारले गर्दैन। त्यसले गर्दाखेरि यो चिजको अध्याय सकिएको छैन। म यति मात्र घचघचाउन चाहन्छु, यो आन्दोलन फागुन 21 गते चुनाव हुन सक्दैन। कसैले घोषणा गर्दैमा मिति राख्दैमा चुनाव हुन्छ भन्ने कुरो छैन। तर बडो दुःखका साथ भन्नुपर्छ, यो देशका अपराधीहरूले, यो देशको न्याय हरण गर्नेहरूले सिंहदरबार जलाए, सर्वोच्च अदालतका प्रमाण जलाए, यी सम्पूर्ण कुरो गरे।
हामीहरूको संविधान फेरेर नेपाली जनताका जेनजी भाइहरूलाई हक हस्तान्तरण गर्नलाई यो रातो किताब 2072 ले किन अवरोध गरेको छ? किन त्यो कुरोको निर्णय हुन सक्दैन? त्यसैले तपाईहरुलाई त मेरो तर्फबाट आह्वान छ, हामीहरू प्रमाण लिएर आउँछौँ। आउँदो दसैँ तिहार छैठ पछाडि उठ्न सक्ने अर्को ज्वारभाटाको लागिलाई तयार भएर बस्नुहोस्, आउनुहोस् भन्दै तपाईहरुलाई मेरो यो आह्वानलाई लिँदै निकोलस भुसाललाई आराम गर्ने बेला होइन, अझै उठ्ने बेला छ भन्दै शुभकामना दिँदै म मेरो मन्तव्य यही विश्राम गर्छु। धन्यवाद।
पत्रकार बन्धुहरू, र सर्वप्रथम म के भन्न चाहन्छु भने यो आन्दोलनमा मृत्यु हुनुभएका ती वीर योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते परिवारहरूप्रति सकुशल हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र साथीहरू, हामी नेपालको राजनीतिमा बेला बेला करिब 9-10 वर्षको बीचबीचमा विभिन्न उथलपुथल हुने र हुँदै गएको देखिन्छ र त्यस कारणले जति जति बेला देशमा समृद्धि, जति जति बेला देशमा अलिकति राजनीतिक स्थिरता हुन आउँछ त्यति त्यति बेला फेरि यहाँ 2 वर्ष 3 वर्ष सरकार उथलपुथल गर्ने केही तत्त्वहरू खेल्छन् र फेरि सडकमा ल्याइदिन्छन्। जति बेला हामी एउटा आर्थिक समृद्धिको बाटोमा हामी हिँडिरहेको प्लानिङ हुन्छ सरकारको र त्यति बेला फेरि युवाहरूलाई फेरि धर्मका नाममा, जातका नाममा र फेरि विभिन्न विचारधाराका नाममा नेपाली समाजलाई भड्काउने
दुई शब्द र शुभकामना सन्देश।
गरिएको पाइन्छ। त्यस कारणले हामीलाई थाहा छ नितान्त रूपमा पनि हिजोको जेनजी आन्दोलन के थियो भने दुईटा मागमा सीमित थियो र यो जेनजी फेरि के थियो भने कुनै राजनीतिक सङ्गठन थिएन र यो कुनै सङ्गठित आन्दोलन थिएन, यो के कुनै यो चेन अफ कमान्डमा चलेको विद्रोह पनि थिएन र त्यस कारणले हाम्रा दुईटा एजेन्डा थिए र करिब करिब एउटा राजनीतिक स्थायित्व हुनुपर्छ र अर्को भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ भन्ने दुईटा एजेन्डा थिए।
सुभाष ढकाललाई आह्वान मूर्तियाको टिका उहाँबाट यही कार्यक्रममा आउनुभएको हामीले टिका लगायत।
त्यही एजेन्डामा करिब करिब भर्चुअल हिसाबमा देशैभरि आह्वान गरिएको थियो र 8 सेप्टेम्बरका दिन हाम्रा विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी विद्यार्थी भाइ बहिनीहरू सडकमा आउनुभएको थियो। त्यस कारणले हाम्रा केही त्यहाँ शान्तिपूर्ण तरिकाले आफ्ना आवाजहरू बुलन्द गर्ने क्रममा केही भिड आएर त्यो आन्दोलनले बिथोल्ले र अन्तत यो रक्तपात र अन्तत यो विडम्बना र देशै एउटा खरानीमा चाहिँ परिणत हुने जो सिर्जना भयो आयो एकदम दुखन्त छ। त्यस कारणले आदरणीय बुद्धिजीवी साथीहरू, आदरणीय पत्रकार बन्धुज्यूहरू, आदरणीय आम नेपाली जनसमुदायहरू, हाम्रो देशमा के भइरहेको छ? के साँच्चै हाम्रो देश साँच्चै हाम्रो नेपालीहरूले चलाइराखेको छ त? के साँच्चै यो नेपालमा हाम्रै नेपाली अनुहारका मान्छे कसरी आफ्नो देशलाई यसरी विध्वंस पार्छन् र कसरी यो देशलाई खरानीमा रूपान्तरण गर्छन्, कसरी आफ्नो आमामाथि लात मार्छन्? आज हामीले देखिरहेका छौँ सरकार कसरी बनिरहेको छ र सरकार किन बनिरहेको छ आम जनतालाई थाहा छ। र विशेष गरी लाग्छ अमेरिकन फेभर र इन्डियन फेभरमा सत्ता समीकरण भइरहेको छ र आम जेनजी साथीहरू बाहिर छन् र आम जनताका आकाङ्क्षा, चाहना, माग र आवश्यकताहरू बाहिर छन्। त्यस कारणले हाम्रो विशेष जोड कहाँनिर हो भने जबसम्म नेपालमा राजनीतिक स्थायित्व हुँदैन तबसम्म यो देशमा न युवाले भविष्य देख्छ, न आर्थिक समृद्धि हुन्छ यो देशको, न देश स्वाधीन हुन्छ नै। त्यस कारणले हाम्रो माग एउटा मात्र छ, त्यो जसरी भए पनि राजनीतिक स्थायित्व हुनु पर्यो, प्रत्यक्ष कार्यकारी निर्वाचनको तयारी चाहिँ हुनु पर्यो। यो तत्कालीन सरकारले त्यो गर्नु पर्यो। अहिले बनिरहेको जुन सरकार छ, अहिले भनिरहेको आउँछ, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ यो काम हाम्रो होइन र आगामी आउने निर्वाचनले, आगामी आउने सत्ताले गर्छ, तपाईँको यो जुन माग छ प्रत्यक्ष कार्यकारी प्रमुखको हाम्रो काम होइन भन्नुभएको छ। त्यस कारणले हाम्रा भाइहरू, हाम्रा बहिनीहरू हाम्रो छातीमाथि जम्प गरेर र हाम्रो रगतमाथि होली खेलेर फेरि आम जनता र हाम्रा जेनजी साथीहरूको मागलाई सम्बोधन गरिएन भने र अर्को पुरानै ढङ्गबाट ती काम दोहोऱ्याइरह्यो भने अथवा ती पुरानै कार्यशैलीबाट काम गरियो भने फेरि जेएनजी हामीलाई थाहा छ हिजोका बादशाहहरूलाई पनि एउटा सडकमा पछारेका छौँ र अब त्यो दोहोरियो भने फेरि यहाँ भयानक हामी व्यवस्थित तरिकाले फेरि सडकमा आउने बाचा गर्दै र आगामी हाम्रो डाक्टर साहबले घोषणा गर्नुभएको छ र यो देशको आशा युवाको भरोसा ठिक छ, नारा त ठिक छ, तर डाक्टर साहब हामी चाहिँ अझै दुई कदम अगाडि गयो जस्तो लाग्छ, किनभने हाम्रो संविधान संशोधन गर्न बाँकी नै छ। त्यस कारणले संविधान संशोधन गर्न यो फेभरको सरकारले सजिलै तरिकाले गर्ला जस्तो लाग्दैन। त्यस कारणले दुईटा बाटो छ, एउटा विद्रोहकै तयारी हो, एउटा आम बाहिर रहेका राजनीतिक दलसँग सहकार्य गरेर दबाब दिने कुरा हो। त्यस कारणले हामी अलिकति अपरिपक्व तरिकाले भन्दा पनि अलिक म्याचुरिटी तरिकाले हामी अलि जाँदा ठिक हुन्छ कि भन्ने मेरो धारणा हो। र हामी अघि नै भनिहालेँ, हाम्रा जेनजी साथीहरूका जुन मुद्दा छन्, जो सिस्टम, हामी त सिस्टमबाट रुष्ट हो होइन, यो हाम्रो दुष्ट भनेको यो सिस्टम हो। त्यो दुष्ट सिस्टमबाट चाहिँ रुष्ट भएका चाहिँ हामी जेनजी लगायत आम चाहिँ नेपाली हो। त्यस कारणले हाम्रो पहिलो माग के हुन्छ भने सिस्टममा आउनु पर्यो, देश सिस्टममा चल्न पर्यो। त्यहाँ चाहिँ भोलि हाम्रो डाक्टर साहब गए पनि हुन्छ, एबिसी गए पनि हुन्छ, होइन, कुनै गधा गए पनि त्यो सिस्टममा गयो भने देश चल्छ। त्यस कारणले पहिलो प्राथमिकता, पहिलो प्रायोरिटी के हो भने हामी देशलाई सिस्टममा चलाउन खोज्छौँ र देशलाई सिस्टममा चाहिँ ल्याउन खोज्छौँ। त्यस कारणले यो सिस्टममा बदल्नको लागि आम जेनजी साथीहरूको योगदान, आम जेनजी साथीहरूको बलिदान र जेनजी मात्र छैन, हिजोको विद्रोह त जेनजीको एउटा लिडरसिप थियो, त्यहाँ एक्स वाइ जेड भनौँ सबै अल जेनजीहरूको सहभागिता थियो। त्यस कारणले म उहाँहरूलाई प्रति उहाँको योगदान बलिदानप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो जेनजीहरूको आन्दोलन मात्र थिएन, एउटा यो आम सहरी सशस्त्र सहरी जनविद्रोह थियो। त्यस कारणले यो हामीले जेनजीलाई मात्र चाहिँ टार्गेट गर्नुहुन्न। यदि हाम्रा एक्स र वाइ अथवा हाम्रा आम जनताहरू सडकमा नआइदिएको भए र यो स्थिति पनि आउने थिएन, यो सरकार पनि बन्ने थिएन। त्यस कारणले हाम्रा जेनजी साथीहरू जति पनि हुनुहुन्छ, हामी एक्लै गएर कहीँ पनि पुगिँदैन है। यो जेनजी भनेको अलिकति चाहिँ अहिले बुझ्दाखेरि म्याचुरेट भन्दा पनि अलि होइन जुनियरै पुस्ता लाग्यो। त्यस कारणले हामीलाई एक्स वाइ सबैको आवश्यक छ। साथै हामी राजनीतिक हस्तक्षेप र एउटा देशलाई एउटा निकास दिने हो भने जेनजी होइन, जेनजी एक्स वाइ सबैको चाहिँ हामीलाई साथ सहयोग चाहिन्छ र भन्दै र आगामी डाक्टर साहबलाई पनि यदि हामीले यो संविधान संशोधन गरिहाल्यौँ भने र यो संविधानबाट हाम्रो प्रत्यक्ष कार्यकारीको एजेन्डा चाहिँ पास भयो भने डाक्टर साहबलाई पनि हाम्रो समर्थन रहन्छ नै। त्योभन्दा पहिला एउटा बेजोड सङ्घर्ष आवश्यक देखिन्छ। त्यसका लागि म आम जेनजी साथीहरूलाई, आम नेपाली जनसमुदायहरूलाई, आम चाहिँ यो देशको लागि चाहिँ सोच्ने, यो देशको निकास दिनुपर्छ भन्ने बुद्धिजीवी वर्गहरूलाई र विशेष गरेर म आम नेपालवासीहरूलाई म के भन्न चाहन्छु भने यो सिस्टम बदलका निमित्त एकपटक फेरि हामीलाई साथ दिनुहोस्। हामी जबसम्म सिस्टम चाहिँ नेपालको सिस्टम बदलिँदैन तबसम्म हामी सरकारमा जानेवाला छैनौँ है। र आजका विगतका घडीमा हेर्नुहोस्, जति पनि मान्छे विद्रोहमा आए तिनीहरू आए, उनीहरू सत्ता कसरी सत्तामा जाने भन्ने आयो। एउटा मात्र इतिहासमा एउटा पुस्ता हो जेनजी, जसले सत्ताको स्वाद लिन चाहेको छैन। किनभने हामीलाई सिस्टम जबसम्म आउँदैन, त्यो सिस्टम ल्याइसकेपछि मात्र हामी सत्तामा जाम्ला, त्यो अर्कै कुरा छ। र हामी सिस्टम, यो देशमा सिस्टम नआउन्जेलसम्म हामी सडकमा हुन्छौँ। म आम जनसमुदायलाई अपिल गर्न चाहन्छौँ कि यो सिस्टम बदल्नका लागि हामीलाई एकछिन तपाईँको अमूल्य योगदानको खाँचो छ, तपाईँको अमूल्य समयको खाँचो छ। त्यस कारणले हामी फेरि सडकमा आउन तयार छौँ, तर एनी how यो सिस्टम चाहिँ चेन्ज हुन पर्यो है, हाम्रो माग त्यो हो। र भन्दै मेरा केही कुराहरू चाहिँ हाम्रो आगामी निर्वाचनमा केही भइहाल्यो भने डाक्टर साहब लगायत अरू बुद्धिजीवी भोलि एबिसिडी जोसुकै पनि आउलान्, सिस्टममा छिर्नेहरूलाई सबैलाई हामी समर्थन छ, सम्मान गर्छौँ है भन्दै मेरा केही कुराहरू चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै म बुझ्नेमा पर्दिनँ, तर पनि के हो भने राष्ट्र राम्रो हुनुपर्छ, देश राम्रो हुनुपर्छ भन्ने हामी सबैको चाहना हो पक्कै पनि। तर यसमा बिचमा अब राजनीतिको नाममा अथवा विभिन्न नाममा जुन खेलहरू हुन्छ त्यो खेलहरूलाई चाहिँ सकेसम्म सकारात्मक खेल बनाएर खेलिदिनु भयो भने अझै राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। किनभने म बाहिर एउटा दर्शक भएर अथवा एउटा जनता भएर हेर्दै गर्दाखेरि त्यो बेला लाग्छ यो पक्कै पनि यो देशलाई त्यति राम्ररी यहाँहरूले नहेर्नु भएको हो कि भन्ने कतै कतै लाग्छ जुन हाम्रो नेतृत्वकर्ताहरूले। त्यसले गर्दाखेरि जति पनि नेतृत्वकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो राष्ट्रलाई माथि राखेर, जनतालाई माथि राखेर काम गर्नुभयो भने, जनता र देशको नोकर बन्नुभयो भने त्यसले चाहिँ पक्कै पनि राम्रो गर्छ। र आज हाम्रो जुन डाक्टर निकोलस भाइ, हामी धेरै पहिलेदेखि हामी चाहिँ अब सँगै हिँड्ने गर्छौँ। हामी देशको विकासको बारे राम्रोको लागि हामी छलफल गर्ने गर्थ्यौँ र गर्दै पनि छौँ। र उहाँले मलाई आज यहाँ आएर केही शब्दहरू बोल्न लगाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र यो प्रत्यक्ष जुन प्रधानमन्त्री अब यो संविधानको एउटा पाटो छ, संविधानले एउटा भनिराखेको छ र हामीहरूले गर्नु खोजेको अहिले यो छ, पक्कै पनि बिना सङ्घर्ष त कुनै पनि सम्भव हुँदैन। त्यसले गर्दा यो हाम्रो डाक्टर निकोलस ले जुन विषयलाई लिनुभएको छ, यो विषयलाई खुलेर एकदमै हामी सबैले समर्थन गरौँ भन्ने अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
ल, उपस्थित मित्रहरू, साथीहरू, सम्पूर्ण यहाँ महानुभावहरूलाई मेरो नमस्कार। म धेरै समय त लिन्न र सर्वप्रथम यो कार्यक्रमको सफलताको लागि डाक्टर निकोलसज्यूलाई म हार्दिक बधाई दिन्छु। डाक्टर निकोलसको उहाँको व्यक्तित्व यति मिलनसार हुनुहुन्छ, very vibrant and very intelligent, र उहाँको सपना पुरा होस् र देशको सपना पनि पुरा होस् भन्दै र त्यसको साथसाथमा म एउटा सानो मेरो आफ्नो व्यक्तिगत कुरा पनि राख्न चाहन्छु। हामीले राजनीति अथवा विभिन्न सामाजिक कुरा गर्दै जाँदाखेरि चाहिँ हामीले सबभन्दा पहिला ध्यान राख्नुपर्ने कुरा भनेको चाहिँ अर्थको कुराहरू नै आउँछ। अर्थ भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यो कारणले विगतको सरकारले अथवा अहिले हाल पनि हाम्रा साना साना चेलीबेटी, नानीहरू, बाबुहरू सबैलाई विदेशमा पठाएर त्यसको रेमिटेन्सले देश चलाउँछु भन्ने जुन विचार हो त्यो परिवर्तन हुनुपर्छ। त्यो भएन भने हाम्रो यो देश सस्टेन हुन सक्दैन। र त्यसको सन्दर्भमा मैले हिजो पनि छोटकरी एउटा सानो एउटा भेटघाटमा मैले कुरा राखेका थिएँ। नेपालमा पर्याप्त मात्रामा त्यसको सम्भावना छ र विदेशमा गएर हामीले चाहिँ कमाउनुभन्दा पनि हाम्रै देशमा हाम्रो देशको सोर्सलाई अगाडि बढाएर लैजाँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा मैले तीनवटा मुख्य स्थान एउटा पोटेन्सियल भएको हाम्रो सम्पत्तिलाई मैले रोजेको छु। त्यो सम्पत्ति हो नेपालको सम्पत्ति। यो तीनवटा सम्पत्तिले हाम्रो देशको अर्थतन्त्रदेखि लिएर सामाजिक, आर्थिक, सामाजिक, राजनीतिक कुराहरूलाई यसले स्थिरता ल्याउँछ। त्यो भन्नु यो त्यसमा एक नम्बरमा आउँछ एभरेस्ट, त्यसपछि गएर चाहिँ लुम्बिनी, त्यसपछि गएर चाहिँ पशुपतिनाथ। म जहाँ जाँदाखेरि पनि यो तीनवटा ठाउँको म कुरा गरेर आउँछु। नेपालको सम्पत्ति भने तीनवटा हो, एउटा हिन्दुइजम, बुद्धिज्म, टुरिज्म भनेर म जहाँ पनि कुरा गरेर म आफूलाई प्रस्तुत गर्ने गर्छु। र मैले यो तीनवटा किन भन्न गइरहेको छु भन्नुहुन्छ भने हामीलाई केही नभए पनि यो तीनवटा चिजले यो 3 करोड नेपालीलाई पाल्छ। 1 करोड टुरिज्मको नाममा एभरेस्टले पाल्छ, अर्को 1 करोड नेपाली जनसङ्ख्यालाई लुम्बिनीले पाल्छ र अर्को 1 करोड जनसङ्ख्यालाई पशुपतिले पाल्छ। र भोलि प्रत्यक्ष रूपमा हाम्रो डाक्टर निकोलस प्रधानमन्त्रीमा नियुक्ति भएको बेला यो कुरा उहाँले मनमा राखी, ध्यानमा राखी अगाडि बढिदिनु हुन म हार्दिक निवेदन गर्छु, अनुरोध गर्छु। र साथसाथमा अन्तमा यो जेनजी भाइहरूको जुन दिवंगत भयो, यो हामीलाई मात्र नै संसारको मानिसहरूले दुःख व्यक्त गरेका छ। कतिपय मेरा विदेशमा हुने साथीहरूले पनि बिचरा हाम्रा यो जेनजीका भाइहरू कस्तो गतिमा गयो, तर उहाँहरूको जुन 24 घन्टाको जुन प्रयास र यत्रो ठुलो आन्दोलनले गर्दाखेरि चाहिँ पुराना राजनीति, पुराना संरचना, राजनीति संरचनाहरू ध्वस्त हुन लागेको छ। अब उपरान्त लास्टमा म के भन्न चाहन्छु भने हामीले उहाँहरूलाई श्रद्धाञ्जली मात्र नदिकन उहाँ जति पनि शहीद भएर जानुभयो उहाँहरूका परिवारहरूको स्थिति के छ र त्यो परिवारको स्थितिलाई पनि हामीले बुझ्नुपर्छ। उहाँहरूलाई के किसिमको सहयोग गर्ने हामी सबै मिलेर त्यो जति पनि विगत दिवंगत भएका, शहीद भएका हाम्रा भाइहरूका लागि एउटा अक्षय कोष तयार गर्नुपर्छ र त्यो अक्षय कोषको माध्यमबाट चाहिँ विभिन्न उहाँहरूलाई सहयोग दिनुपर्छ भन्दै म यो सानो कुरा यहीँ टुङ्गाउँदै आजको यो सभा सफल होस्।
म 75 जना शहीद भाइहरूलाई सम्झँदै उहाँहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँहरूले व्यक्त गर्नुभएका र नगर्नुभएका त्यो आन्दोलनका मर्मअनुसार संविधान, वर्तमान संविधान खारेज होस् र अन्तरिम संविधान लागू भएर नयाँ संविधान कोरियोस्, मलाई लाग्छ त्यो मूल मर्म थियो। र म निकोलस आज यहाँ आउँदै गर्दा म निकोलस, डाक्टर निकोलस उहाँलाई म चिन्दछु, धेरै लामो समय पहिलादेखि चिन्दछु। म यो देशको माटोलाई माया गर्ने मान्छे हो, आशा लाग्दो अनुहार हो, ती शहीदहरूको रगतको, ती शहीदहरूको सपनालाई साकार पार्न सक्ने अनुहार हो, त्यति भिजनरी अनुहार हो। त्यसैले उहाँले मलाई यसरी कार्यक्रम छ भनेर बोलाइरहँदा म लमजुङबाट आएको छु, किनकि उहाँको विषयमा एडभोकेसी गर्नलाई मैले जहिलेदेखि डाक्टर निकोलसलाई देखेको छु, भोगेको छु। उहाँले जहिले पनि माटोको कुरा गर्नुहुन्छ, यहाँको मौलिकताको कुरा गर्नुहुन्छ, संस्कृतिको कुरा गर्नुहुन्छ र पुनर्जागरणको कुरा गर्नुहुन्छ। हामी पनि फर्किन पर्ने पुनर्जागरण पनि हो। देशको व्यवस्था नमिलेको व्यवस्था, कानुनमा नमिलेका कुराहरू, यहाँ संविधान विज्ञहरू, म धेरै आदरणीय सरहरूलाई चिन्दछु, तथापि म बाहिर बस्ने भएको हुनाले धेरै त्यस्तो इन्टिमेसी त छैन। तथापि आज जुन उद्देश्यले कार्यक्रम आयोजना गरिएको छ र एउटा आशालाग्दो अनुहार, यस्ता अनुहारहरू भोलि धेरै निस्किउन्, यो जेनजीको योगदान हो र उहाँको योगदानको मर्म र बलिदान तुइन नपाओस्। उहाँले व्यक्त रूपमा यो सडकमा छोडेर जानुभएको छ र लेख्ने विज्ञहरू यहाँ हाम्रो सामुन्नेमा हुनुहुन्छ। यो शुभकामना तपाईँ हामी सबैलाई बाँड्दै मेरो 2 मिनटको समय यहीँ खर्च गर्न चाहन्छु। धन्यवाद।